खाइदेऊ गोरी खाइदेऊ मेरो गालामा मुहाई खाइदेऊ, खाइदेऊ गोरी खाइदेऊ मेरो गालामा मुहाई खाइदेऊ। दुनियाँले लाज माने मान्ला मलाई जेसुकै ठाने ठान्ला, दुनियाँले लाज माने मान्ला मलाई जेसुकै ठाने ठान्ला। खाइदेऊ गोरी खाइदेऊ मेरो गालामा मुहाई खाइदेऊ। यदि आइडलको मञ्चमा नगएको भए होइन, सङ्गीत त म निरन्तर सङ्गीत फिल्डमै हुन्थेँ, तर यति छिटै सायद यो स्टेजमा हुन्थेन होला, म अझै पनि स्ट्रगल गरिरहेको हुन्थेँ। त्यतिखेर राम्रो काम पनि पाउँथेन होइन, सानोतिनो कामहरू गर्दै मैले होइन सडकमा चाउचाउ चिजबलहरू पनि बेचेँ होइन, अब कपडा पसलमा पनि काम गरेँ, त्यसै गरी मार्केटिङहरू हुन्छन् विभिन्न, त्यस्तो पनि काम गरेर त्यति बेला चाहिँ अलिकति आर्थिक स्थितिमा अलिक कमजोर होइन, नयाँ लुगाहरू हुन्थेन मसँग, पुरानो लुगा ल्याएर म चप्पल लगाएर गएको थिएँ। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो, जसको निम्ति बाँचेको शैले आधी बाटो नपुग्दै छाडिदियो। एउटा खुट्टा तान्ने प्रविधि पनि हुन्छ नि, त्यो बाहिरको पराई मान्छे कसैले गर्दैन, आफन्तभित्रै आफ्नै साथीभाइहरूले नै त्यस्तो गर्दो रहेछ कि तैँले गर्न सक्दैनस्, यत्रो वर्ष त भइसक्यो तैँले म्युजिक खै के गरिस् त अहिलेसम्म होइन। नेपाली कलाकार गीत सङ्गीतप्रतिको माया पनि एकदमै धेरै पाएँ मैले कतारमा गएर चाहिँ, र त्यसले चाहिँ एकदमै खुसी पनि महसुस भयो कि विदेशमा पनि यस्तो नेपाली म्युजिकलाई माया गर्ने यस्तो दर्शकहरू हुनुहुँदो रहेछ। तिम्रो संसार भन्दा छु बेग्लै म हुँ अभागी जिउँदैछु एक्लै।
PNP Media for unlimited entertainment and news.
दर्शकबिन नमस्कार, PNP मिडियामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकबिन, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी काठमाडौँको जमल स्थित डोरेमी रेकर्डिङ स्टुडियोमा आइपुगेका छौँ र यसै क्रममा आज हामीसँग गायक सुरज थापा हुनुहुन्छ। आज हामी तपाईँहरूलाई उहाँसँगको कुराकानी देखाउनेछौँ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
हजुर एकदम आरामै छु।
विशेष गरी अहिले हामी डोरेमी स्टुडियोमा हजुरको जुन गीतको रेकर्डिङ भइरहेछ त्यसै सिलसिलामा भेट भइरहेका छौँ, कुराकानी गर्दछौँ। अहिले विशेष गरी कस्तो किसिमको गीतको चाहिँ रेकर्डिङ भइरहेको?
यो चाहिँ एकदम रोमान्टिक गीत छ, जुन विदेशमा बस्ने नेपालीले एउटा रमाइलो एउटा ट्रेनमा अब यात्रा गरिरहँदाखेरि एउटा फिलिङ्स होइन, रमाइलो मोमेन्ट यो गीतमा छ। र गीतका रचनाकार हुनुहुन्छ रमेश दाहालज्यू अनि सङ्गीतकार हुनुहुन्छ टिका दाहालज्यू। र यो चाहिँ हामी नेपाल आइडलकै तिनजनाले गाउँदैछौँ, म भइहालेँ, त्यसपछि सागर आले अनि राहुल विश्वास, हामी तिनजनाले गर्दैछौँ।
एकअर्काको स्वरलाई कसरी एउटा गीतमा चाहिँ समावेश गरिएको छ, मिश्रण गरिएको छ?
रेकर्डिङ चाहिँ हामीले सोलो सोलो नै गर्छौँ होइन, एकजनाले गरेर गर्छौँ अनि पछि यसलाई मिक्सिङ गरेर एडिटिङ गरेर तिनजनाकै उहाँहरूले प्रस्तुत गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ हामीले गरिरहेछौँ।
ठिकै छ। विशेष गरी अहिले यो देश विदेशको प्रोग्रामहरूमा पनि हजुर इन्भल्भ भइरहनु भएको छ, कस्तो लागिरहेछ यो गायनी क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा आफूलाई कसरी भनौँ न धेरै अनुभवहरू बटुलिरहनु भएको छ, के कस्तो अनुभव, कस्तो लागिरहेछ?
एकदमै जुन देखेको सपना, जुन ड्रिम हुन्छ नि एउटा, त्यो ड्रिम नै अहिले मैले त्यो फिल गरिरहेको छु, त्यो नै एउटा सपना पुरा भएको जस्तो। जुन स्टेज सोहरू, कन्सर्टहरू, जुन देश विदेश घुम्ने सपना थियो, जसको लागि धेरै वर्षदेखि स्ट्रगल गरिरहेको थिएँ र अहिले आएर त्यो कुरा पुरा भएको छ। र त्यो सबै कुरा हामीलाई चाहिँ नेपाल आइडलको स्टेजले त्यो मौका दियो, त्यो पहिचान दियो, त्यसले गर्दा एकदमै खुसी छु अहिले। एकदमै कामहरू एकदम राम्रो भइरहेछ, धेरै सन्तुष्ट छु भनौँ अहिले।
ठिकै छ। नेपाल आइडलको कुरा आयो, अलिकति जोडेँ मैले। यदि नेपाल आइडल नभइदिएको भए सुरज थापालाई यहाँसम्म आइपुग्न अलिकति कस्तो के लाग्थ्यो? यहाँसम्म आइपुग्छु जस्तो लाग्थ्यो कि यहाँसम्म आउन अझै सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्थ्यो कि के लाग्थ्यो?
यदि आइडलको मञ्चमा नगएको भए होइन, सङ्गीत त म निरन्तर सङ्गीत फिल्डमै हुन्थेँ, तर यति छिटै सायद यो स्टेजमा हुन्थेन होला, म अझै पनि स्ट्रगल गरिरहेको हुन्थेँ। तर म्युजिकभन्दा टाढा चाहिँ म जान सक्दिनँ, मेरो जिन्दगी नै मैले म्युजिकमै समर्पित गरेको छु। त्यस हिसाबले सायद ढिलो चाँडो अलिकति टाइम लाग्थ्यो होला सायद, तर यो आइडलले गर्दाखेरि यति छिटो हामीलाई यो पहिचान दियो, यत्रो दर्शक श्रोताहरूको माया दियो, यो एकदमै ठुलो एउटा सौभाग्य ठान्छु यसलाई म।
ठिकै छ, अझ पनि योभन्दा पनि अगाडि बढ्दै जानुहोस्, सफलताको शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद। एकदमै
जस्तै सङ्गीतप्रति मेरो एकदमै लगाव रहेको छ, म सङ्गीतबाट टाढा हुन सक्दिनँ भन्नुभयो। कहिलेदेखि चाहिँ सङ्गीतबाट भनौँ न यसरी चाहिँ लगाव रह्यो हजुरको? बचपनदेखि नै यस्तो रुचि थियो?
रुचि एकदमै सुन्ने गाउने बचपनदेखि होइन, तर पछि कलेज लेभलमा पुगेपछि नै मैले यसलाई ड्रिम नै बनाएँ र मेरो प्रोफेसन नै म्युजिक नै गर्छु म। योभन्दा बाहिर चाहिँ अरू काममा चाहिँ मलाई इच्छा नै नलाग्ने, मनै नलाग्ने र त्यो एउटा म्युजिकको एउटा त्यो सपना यति गाढा भयो कि म्युजिकभन्दा बाहिर म बाँच्न नसक्ने जस्तो पनि भएँ। कलेज लाइफदेखि नै मैले टोटल्ली म्युजिकमै फोकस भएर म्युजिक सिक्ने, प्र्याक्टिस गर्ने, स्ट्रगल गर्ने सबै सुरुवात भनौँ न त्यसरी भयो।
अवश्य पनि पिएनपी मिडिया हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई अहिले जुन गीतको रेकर्ड भइरहेको छ त्यसको सानो अंश सुनाइदिन मिल्छ?
यो गीत चाहिँ अलिकति ठट्यौली किसिमको छ होइन, अलिकति रिदमिक, अलिकति नाच्ने स्टेज सङ भन्छु म यसलाई चाहिँ, त्यस्तो खालको छ। यसको शब्द पनि अलिकति रमाइलो खालको छ। म दुई चार लाइन है त। खाइदेऊ गोरी खाइदेऊ मेरो गालामा मुहाई खाइदेऊ, खाइदेऊ गोरी खाइदेऊ मेरो गालामा मुहाई खाइदेऊ, दुनियाँले लाज माने मान्ला मलाई जेसुकै ठाने ठान्ला, दुनियाँले लाज माने मान्ला मलाई जेसुकै ठाने ठान्ला, खाइदेऊ गोरी खाइदेऊ मेरो गालामा मुहाई खाइदेऊ। यस्तो टाइपको छ।
अवश्य पनि भिडियो हेरेर बसिरहनुभएका दर्शकबिनहरूले चाहिँ सुरज थापालाई चाहिँ गालामा मै नै खाइदिउँ जस्तो गरी हेरिरहनु भएको होला। गीतहरू त धेरै गाउनुहुन्छ, यस्तो भनौँ न गीतमा त गालामा मै खाइदियो भनेर गाउनुभयो, तर रियलमा चाहिँ गालामा मै खाने त्यस्तो कोही छन् कि छैनन्
त्यस्तो त अहिलेसम्म छैन है, खोजीमा छु भनौँ न,
भनेपछि अझै पनि खोज्दै हुनुहुन्छ।
खोज्दैछु अहिले।
कस्तो खालको चाहिँ भनौँ न गालामा मै खाने मान्छे चाहिँ कस्तो किसिमको भइदियो जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त सबै सोचेको बत्तीसै के अरे लक्षणयुक्त त भेट्न गाह्रो छ अहिलेको होइन दुनियाँमा। त्यही हो, एकदमै प्योर माया जसले गर्छ होइन, निस्वार्थ माया गर्ने होइन, र म्युजिकलाई माया गर्ने सबैभन्दा ठुलो कुरा त्यही हो। त्यस्तो मान्छेको खोजीमा छु।
ओके, ठिकै छ। अवश्य पनि तपाईँले सोचे जस्तै तपाईँलाई गालामा मै खाने मान्छे भेटियोस्। अलिकति स्ट्रगलको कुरा गर्न चाहे, जुन साङ्गीतिक यात्रामा आज यहाँसम्म आइपुग्नु भयो, सुरुवाती दिनहरू कस्तो थियो, के कस्तो स्ट्रगलहरू गर्नु पऱ्यो, के कस्तो खुड्किलाहरू पार गर्नु पऱ्यो, के कस्तो बाधा अर्चनाहरू आए, त्यो अलिकति सुनाइदिनुहोस् न।
मेरो चाहिँ जिन्दगी चाहिँ स्ट्रगल धेरै नै स्ट्रगलले भरिएको छ। म चाहिँ जब अब एउटा गाउँबाट होइन, नेपालगञ्ज बाँके चिसापानी मेरो गाउँ, त्यहाँबाट म एसएलसी सकेपछि नै काठमाडौँ छिरेँ 2060 सालमा होइन। एसएलसी पछि नै म म्युजिक पढ्छु, काठमाडौँमा स्ट्रगल गर्छु भनेर आएँ। तर यहाँ आफन्तहरू कोही हुनुहुन्थेन होइन, एकदमै गाह्रो थियो यहाँ बस्न, सर्भाइभ गर्न, अरू कोठा भाडामा लिएर बस्नुपर्ने, कलेज पढ्नुपर्ने, फी आफैले अब कमाएर होइन त्यो सबै व्यवस्था गर्नुपर्ने थियो। त्यतिखेर राम्रो काम पनि पाउँथेन होइन, सानोतिनो कामहरू गर्दै मैले होइन सडकमा चाउचाउ चिजबलहरू पनि बेचेँ होइन, अब कपडा पसलमा पनि काम गरेँ, त्यसै गरी अब मार्केटिङहरू हुन्छन् विभिन्न, त्यस्तो पनि काम गरेर त्यसरी मैले पैसा अलिअलि म्यानेज गर्दै कोठा भाडा तिर्ने, म्युजिक पढ्ने होइन, त्यसरी नै सिक्दै सिक्दै ती दिनहरू एकदमै दुःखका दिनहरू छन् होइन। सम्झिँदाखेरि एकदमै अहिले पनि म लाग्छ त्यस्तो त्यस्तो दिनहरू मैले पार गरेँ होइन, त्यो दुःखका घडीहरू। त्यसले नै अहिले चाहिँ भ्यालु थाहा भयो कि यो जुन अहिलेको जुन पल मैले भोगिरहेको छु, यदि त्यो दुःख नपाएको भए सायद मलाई अहिले यसको कुनै भ्यालु हुन्थेन होला सायद होइन। त्यही दुःखले नै भन्छ, दुःखले नै मान्छेलाई बनाउँदो रहेछ र त्यही दुःखले नै मलाई सुरज थापा बनाउनको लागि नै भगवान्ले त्यति दुःख दिएको रहेछ भन्ने लाग्छ। र त्यही दुःखले नै आज धेरै कुराहरू सिकेँ होइन, र अहिले यो स्टेजमा आइपुगेँ र अहिले चाहिँ त्यो दुःखको फल चाहिँ पाएको फिल भएको छ।
अवश्य पनि ती दुःखहरू गरिरहँदा, ती कामहरू गरिरहँदाखेरि अहिले झल्यास सम्झिँदाखेरि चाहिँ मलाई यो पल चाहिँ अझै पनि याद छ है भन्ने कुनै किसिमको त्यस्तो क्षण छ, अविस्मरणीय क्षण दुःखको?
दुःखको पलहरू त कुरा गर्दाखेरि त धेरै नै छ होइन।
अहिलेसम्म याद गर्ने, अहिलेसम्म मलाई अझै पनि यो क्षण चाहिँ, यो दिन चाहिँ मैले गरेको यो घटना चाहिँ अझै पनि मलाई झलझल्तै याद आउँछ भन्ने त्यस्तो किसिमको कुनै छ?
त्यो चाहिँ मलाई एउटा याद आउने चाहिँ एउटा पल छ। एउटा चाहिँ जब मेरो गाउँमा पहिलोचोटि एउटा ठुलो प्रोग्राम भएको थियो, त्यहाँ एउटा मेडिकल कलेज छ होइन, ठुलो कन्सर्ट भएको थियो। म त्यति बेला चाहिँ स्टेज त्यति चढ्न पाएको थिइनँ, म एकदमै गाउन एकदमै क्रेजी भनौँ न होइन, स्टेज जहाँ हुन्छ ट्र्याक बोकेर म कुदिहाल्थेँ होइन। त्यहाँ प्रोग्राम रहेछ, मेरो एकदम बेस्ट फ्रेन्डले मलाई चाहिँ त्यहाँ प्रोग्राम छ, तिमीलाई म त्यहाँ गाउनुलाई कुरा गरिदिन्छु जाउँ भन्यो कि। अनि म गएँ एउटा ट्र्याक लिएर होइन, रामकृष्ण खाल दाईको ट्र्याक बोकेर गएँ। अनि त्यहाँ साथीले कुरा गरेर मलाई एउटा गीत गाउन दिने त्यहाँ भयो होइन, सरी।
अनि तर त्यति बेला चाहिँ अलिकति आर्थिक स्थिति पनि अलिक कमजोर होइन, नयाँ लुगाहरू हुन्थेन मसँग, पुरानो लुगा ल्याएर म चप्पल लगाएर गएको थिएँ। अनि साथीले भन्यो त्यहाँ सबैजना एकदमै स्टाइलिस होइन, काठमाडौँबाट कलाकारहरू आउनुभएको थियो, कोही इन्डियाबाट आउनुभएको थियो। उहाँहरूलाई देख्दाखेरि मलाई त एकदमै मनोबल घट्यो, ल म कसरी स्टेजमा जाने, अब यस्तो छ मेरो ड्रेसअप भने साथीलाई। साथीले भन्यो किन चिन्ता गर्छस् त, मेरो लुगा छँदैछ नि, त मेरो लुगा लगा म तेरो लाउँछु, जाउँ बाथरुममा गएर चेन्ज गरौँ अनि त स्टेजमा गीत गा भन्यो। उसले राम्रो लुगा लगाएर आएको थियो घरबाट, अनि हुन्छ त्यही गरौँ भनेर बाथरुममा गएर उसको लुगा पाइन्ट जुत्ता समेत मैले लगाएँ, उसले मेरो लगायो। त्यसपछि मैले स्टेजमा गीत गाएँ होइन, दैव तेरो मायाको खेलाले भन्ने गीत गाएको थिएँ। त्यो गीत गाएँ, धेरैले मन पराउनु भयो र त्यो पल होइन त्यसरी पनि मैले प्रस्तुत गरेँ। साथीले जुन हेल्प गरेको थियो त्यो म कहिले पनि भुल्न सक्दिनँ होला, त्यो एकदमै मेरो अविस्मरणीय छ।
अवश्य पनि त्यो साथीको नाम लिन चाहनुहुन्छ तपाईँ?
उसको नाम चाहिँ प्रवेश शाह, मेरो बच्चैदेखिको क्लासमेट भनौँ न, स्कुल फ्रेन्ड हो।
अहिले कस्तो छ उहाँसँगको सम्बन्ध?
एकदमै अहिले पनि एकदमै सपोर्ट माया गरिरहन्छ, हरेक पल फोन गरेर होइन, तेरो के हुँदैछ, प्रोग्राम कस्तो हुँदैछ। आइडलमा पनि म हुँदाखेरि धेरै उसले सपोर्ट हेल्प गरेको थियो। त्यही हो, साथीहरूको धेरैको सपोर्ट छ मलाई होइन, म त्यो कहिले पनि भुल्न सक्दिनँ।
अवश्य पनि तपाईँले जुन किसिमले स्टेजमा गएर पहिलोचोटि त्यो गीत गाउनुभएको थियो, पिएनपी मिडिया हेरेर बसिरहनुभएका दर्शक बिनालाई अलिकति गुनगुनाइदिनुहोस् न।
अलिकति आज चिसोले गर्दा अझ घाँटी त्यति खुलिरहेको छैन कि है, कोसिस गर्छु है त। रमेश दाईको एकदमै म ठुलो फ्यान पनि हो, बच्चैदेखि उहाँको गीत सुन्दै हुर्केको भनौँ न। र यो गीतले एकदमै मन छुन्छ मेरो, यो अलिकति म कोसिस गर्छु है त सुनाउने।
हजुर,
दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो, दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो, जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो, आज मेरो यो गति पारिदियो। धन्यवाद।
अवश्य पनि निकै नै मिठो स्वर छ तपाईँको। विशेष गरी तपाईँलाई सङ्गीत क्षेत्रमा, गायन क्षेत्रमा कस्तो किसिमको चाहिँ गीतहरू बढी गाउन मन लाग्छ, कस्तो किसिमको गीतहरूले चाहिँ बढी आकर्षित, बढी भाव दिन्छ तपाईँलाई?
सेन्टिमेन्टल गीत चाहिँ अति नै मनपर्छ होइन, अलिकति शब्दमा अलिकति कथाहरू जुन एउटा दर्द भन्छ नि, एउटा फिल बोकेको गीतहरू, अलिकति मेलोडियस सङहरू होइन, त्यस्तो गीतले चाहिँ एकदमै मन छुन्छ। एकदमै एकान्तमा त्यस्तो गीत सुनेर एकदम रमाउने गर्छु र धेरै अग्रज कलाकारहरू गीत नै म बढी सुन्छु। हाम्रो सुर सम्राट नारायण गोपालज्यू, भक्तराज आचार्यज्यू होइन, प्रेमध्वज प्रधान, योगेश वैद्यदेखि अब तारादेवी, अरुणा लामाहरू होइन, उहाँहरूको गीत नै बढी सुन्ने। अनि उदित नारायण झाज्यू, उहाँको त म एकदम ग्रेट फ्यान, उहाँलाई आइडल जस्तो मान्छु। उहाँको जुन स्ट्रगल छ होइन, एउटा सानो गाउँबाट स्ट्रगल गरेर मुम्बई जस्तो ठाउँमा उहाँले जुन एउटा इस्टाब्लिस भएर एउटा सिङ्गर जुन बनेर होइन, एउटा इन्डियामै त्यत्रो नाम कमाउनु भयो, त्यो कथाबाट पनि म एकदमै प्रभावित भएर त्यसरी नै म पनि गाउँबाट चाहिँ काठमाडौँ आएको भनौँ न।
काठमाडौँ आएर तपाईँले जुन किसिमको स्ट्रगल गरिरहनु भयो, जुन किसिमको काम गरिरहनु भएको थियो, त्यति बेला सोच्नुभएको थियो म एउटा एक दिन अवश्य पनि गायक बन्छु, त्यतिखेर जस आज यो ठाउँसम्म आइपुग्छु भनेर त्यतिखेर सोच आउँथ्यो, त्यस्तो केही सोच लाग्थ्यो, त्यतिखेर मनमा कस्तो किसिमको भावहरू पैदा हुन्थ्यो?
त्यो सपना त थियो मेरो, जहिले म भिजुअल गरेर एउटा होइन कल्पनामा चाहिँ आफूलाई देख्थेँ, म एकदम ठुलो स्टेजमा गाइरहेको छु होइन, हजारौँ लाखौँ दर्शकहरूले ताली बजाइरहेछ, जहिले त्यो चाहिँ सपना आउँथ्यो कि मलाई। कहिलेकाहीँ गीत सुन्दा सुन्दै पनि त्यो गीतको सिङ्गर चाहिँ म आफू स्वयं हो भएको कल्पना गर्थेँ होइन, र त्यो मास हजारौँको मासको अगाडि गाएको कल्पना गर्थेँ। तर त्यति छिटै चाहिँ सपना पुरा नहुँदो रहेछ, समय चाहिँ लाग्दो रहेछ। तर सपना चाहिँ जसले देख्छ त्यसको एक न एक दिन त पुरा हुन्छ, त्यसमा चाहिँ म एकदम विश्वस्त छु। र जस्तो मैले सपना देखेको थिएँ त्यो चाहिँ आज यो मेरो सपना नै जस्तो लाग्छ जुन आज पुरा भएको छ।
अवश्य पनि के अरे जतिखेर तपाईँले कल्पना गर्नुभएको थियो, सपना देख्नुभएको थियो, त्यो कल्पना कल्पनामा रहेन, त्यो सपना सपनामा रहेन, अहिले वास्तविकतामा परिणत भएको छ।
हजुर,
त्यो बेला मैले त्यो सपना देखेको थिएँ है भनेर अहिले वास्तविकमा आएर चाहिँ याद गर्नुहुन्छ कि हुन्न?
एकदमै गर्छौँ, किनकि हरेक पल हरेक क्षण होइन खालि म्युजिकमै मैले लगानी भनौँ स्ट्रगल गरेँ होइन, म्युजिकै सपना बोकेर म हिँडेँ। मेरो यही थियो सपना कि म एउटा भनौँ एउटा पर्फेक्ट गायक भनौँ, एउटा होइन इस्टाब्लिस सिङ्गर बन्न सकौँ। तर अझै सोचेको जस्तो त अझै पनि मैले पाएको छैन, अझै गर्दैछु होइन। अझै आफ्नो गीतबाट म चिनिन चाहन्छु, सम्पूर्ण दर्शकहरूले मलाई मेरो गीतबाट चिनुन् भन्न चाहन्छु। एउटा पहिचान चाहिँ पाएँ आइडलले गर्दा, सुरज थापा को हो भनेर चाहिँ चिनायो होइन।
हजुर,
सुरज थापा भन्ने पनि एउटा सिङ्गर रहेछ नेपालमा भन्ने कुरो मान्छेहरूले थाहा पाए, त्यो पनि एउटा ठुलो उपलब्धि हो। त त्यसपछिका म आफ्नै क्रिएसनहरू अझै राम्रो राम्रो गीतहरूबाट सबैको मन जित्न चाहन्छु, सबैलाई सुनाउन चाहन्छु।
अवश्य।
त्यो एउटा सपना चाहिँ अझै त्यसको लागि अझै मिहिनेत गरिरहेको छु भनौँ न।
अहिले विशेष गरी विभिन्न गीतहरूमा स्वर दिइराख्नु भएको छ, आफैले चाहिँ गीत निकाल्छु, एल्बम निकाल्छु भन्ने सोच चाहिँ कहिले कतिको राख्नु भएको छ?
एकदमै पहिलेदेखि नै अब त्यो सपना सोच थियो होइन। आइडलमा आउनुभन्दा अगाडि पनि गीतहरू रेकर्ड गरेको थिएँ मैले होइन, गीतहरू आएको थियो मार्केटमा।
हजुर
र अब पनि अहिले पनि अब धेरैजना अब सङ्गीतकारहरू रचनाकारहरूको गीतहरू अहिले गर्दैछु, गाउँदैछु। अब आफ्नै पनि गीतहरू अब गर्ने तयारीमा छु म आफै पनि लेख्छु, कम्पोज पनि गर्छु र केही समयपछि अब आफ्नो गीत पनि म अब निकाल्ने तयारीमा चाहिँ छु।
हजुर। अवश्य पनि जति पनि नेपाली गीतहरू पनि गाउनुभयो, अहिले पछिल्लो समयमा आएर एउटा हिन्दी गीत पनि गाउनुभएको छ। भनौँ न एउटा हिन्दी गीत अनि नेपाली गीत गाउँदाखेरि आफूलाई भनौँ न कस्तो किसिमको लाग्दो रहेछ? नेपाली हिन्दीमा त्यस्तो अलिक फरक, अलिकति छुट्टै किसिमको, कस्तो किसिमको चाहिँ हुँदो रहेछ?
अब म्युजिकको चाहिँ कुनै भाषा हुँदैन भन्छन् होइन।
हजुर
म्युजिक जुनसुकै भाषामा गाए पनि म्युजिक भनेको त म्युजिक नै हो। त्यो एउटा मनभित्रबाट आउने एउटा फिलिङ्स भावना त हो नि। त्यसको लागि शब्द चाहे जेसुकै होस्, शब्द नभए पनि होइन, त्यसले चाहिँ खासै केही फरक पार्दैन जस्तो लाग्छ मलाई। त्यही हो जुन फिलहरू हो होइन, जुन भावहरू हो, त्यसलाई एउटा कोसिस गरेको मैले होइन। नेपालीमा अलिकति अब फोक तरिकाले हेर्दा चाहिँ अलिकति फरक छ होइन। नेपाली कल्चर लोक सङ्गीतहरू अलिक फरक छ, इन्डियाको अलिकति सुफी सङ्गीतहरू गजलहरू अलिकति फरक छ। तर जुन एउटा गाउने जुन एउटा वेदना कथा व्यथाहरू त एउटै हो भनौँ न, त्यस कारण खासै फरक छैन। एउटा कोसिस गरेको थिएँ मैले त्यही नेपाली गीत जुन गीत बहुला हुँ म बहुला भन्ने छ मेरो, त्यसैलाई मैले ट्रान्सलेट गरेर हिन्दीमा पनि गरेको थिएँ, एउटा ट्राई मात्रै गरेको होइन, तर राम्रो बनाएको छ त्यो पनि।
हजुर हजुर। अवश्य पनि अलिकति गुनगुनाइदिनुहोस्। आज अलिकति सुरज थापाजीको चाहिँ स्वर अलिकति चिसोको मौसमको कारणले गर्दाखेरि अलिक गडबड भए पनि तपाईँको आवाज चाहिँ जति सुन्यो त्यति सुनिरहँ जस्तो लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति दुःख दिएँ मैले।
ल ल अलिकति कोसिस गर्छु है। यो गीतको शब्द सङ्गीत मेरो आफ्नै छ, क्रन्दन एल्बममा यो गीत छ र मैले यो गीत चाहिँ नेपाल आइडलको ग्रान्ड फिनालेमा पनि गाएको थिएँ। त्यही गीत केही लाइन यहाँहरूको लागि राख्छु है त। तिम्रो संसार भन्दा छु बेग्लै, म हुँ अभागी जिउँदैछु एक्लै। तिम्रो सपनाको राजकुमार होइन सायद, तिम्रो मायाको काबिल छैन सायद। बहुला हुँ म बहुला तिमीलाई माया गर्ने, बहुला हुँ म बहुला तिम्रो निम्ति मर्ने। धन्यवाद, यति नै।
कतारमा गएर पनि पर्फर्मेन्स दिनुभयो, त्यतिखेर चाहिँ कस्तो थियो त्यहाँको भनौँ दर्शकहरूको प्रतिक्रिया तपाईँप्रति?
हजुर, एकदमै विदेशमा होइन त्यति धेरै नेपालीहरू त्यस्तो म्युजिकलाई माया गर्ने होइन आउनुहुन्छ होला त्यत्रो दर्शक भन्ने सोचेको थिइनँ। त्यो सोचेको भन्दा धेरै नै अब हामी पनि चकित पऱ्यौँ त्यो क्राउड देखेर। दर्शकहरू एकदमै उहाँ चाहिँ सिङ्गरलाई एकदमै माया गर्ने, सपोर्ट गर्ने, तपाईँको हरेक एपिसोड हामीले हेर्थ्यौँ, तपाईँलाई हामीले भोट गर्थ्यौँ भनेर मोबाइलमा उहाँहरूले मेसेज पनि देखाउनुहुन्थ्यो। एकदमै माया चाहिँ धेरै पाएँ मैले विदेशमा बस्ने, र एउटा देशको माया पनि त्यस्तै हुन्छ होइन।
हजुर,
नेपाली कलाकार गीत सङ्गीतप्रतिको माया पनि एकदमै धेरै पाएँ मैले कतारमा गएर चाहिँ, र त्यसले चाहिँ एकदमै खुसी पनि महसुस भयो कि विदेशमा पनि यस्तो नेपाली म्युजिकलाई माया गर्ने यस्तो दर्शकहरू हुनुहुँदो रहेछ, त्यो लाग्यो।
ठिक छ। आज यो ठाउँसम्म आइपुग्नु भयो, मैले एउटा कुरा के जोड्न चाहेँ भने तपाईँले जतिखेर स्ट्रगल गर्दै हुनुहुन्थ्यो, जतिखेर यहाँसम्म आइपुग्दाखेरिको टाइममा चाहिँ कतिपयले तैँले गर्न सक्दैनस्, तँ के गर्छस् भन्ने किसिमको अलिकति डोमिनेट गर्ने किसिमको त्यस्तो किसिमको अवस्था चाहिँ आएकै आएन। त्यस्तो सँगसँगै साथ पनि कसले कतिको दिए?
त्यो त धेरै नै आउँछ होइन, हरेक फिल्डमा हरेक मान्छेलाई नै आउँछ जस्तो लाग्छ त्यस्तो चाहिँ होइन।
हजुर
एउटा खुट्टा तान्ने प्रविधि पनि हुन्छ नि, त्यो बाहिरको पराई मान्छे कसैले गर्दैन, आफन्तभित्रै आफ्नै साथीभाइहरूले नै त्यस्तो गर्दो रहेछ कि तैँले गर्न सक्दैनस्, यत्रो वर्ष त भइसक्यो तैँले म्युजिक खै के गरिस् त अहिलेसम्म होइन, छोड्दे बरु पैसा कमाउनु कि विदेश जा कि अरू काम गर होइन।
हजुर हजुर हजुर।
हामीले भनेको काम गर भन्ने नयाँ नयाँ अफरहरू पनि देखाउँथ्यो कति साथीहरू कति आफन्तहरू मान्छेहरूले।
तर मलाई चाहिँ जहिले पनि विश्वास थियो कि म एक न एक दिन सफल हुन्छु भनेर होइन। म त्यो कसैको कुरा मैले सुन्थेन, उनीहरूको कुरामा हाँसेरै उडाउँथेँ, ठिकै छ तपाईँले भनेको कुरा पनि ठिकै हो होइन, हेरौँ के हुन्छ भन्थेँ। तर मलाई भित्र चाहिँ आफूलाई कन्फिडेन्ट थियो कि म चाहिँ जसरी पनि गर्छु, गर्छु भने गर्छु होइन। त्यही विश्वासले नै होला सायद आज यहाँसम्म पुगेँ र त्यो सोचेको काम सफल पनि भयो भनौँ न। त्यो सबैभन्दा ठुलो कुरो विश्वास नै जस्तो लाग्छ।
ठिकै छ, जो साङ्गीतिक यात्रालाई निरन्तरता दिइरहनु भएको छ, भविष्यमा पनि यसरी नै निरन्तरता यसरी नै देख्न पायोस्। गायक सुरज थापाको चाहिँ धेरै गीतहरू दर्शकहरूले सुन्न पाउन्, सफलताको शुभकामना दिन चाहन्छु। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा PNP media हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि त्यही हो होइन, नेपाली म्युजिकलाई माया गर्नुहोस् होइन, नेपाली कलाकारहरूलाई प्रोत्साहन गर्नुहोला, सपोर्ट गर्नुहोस् होइन। अनि युट्युबमादेखि लिएर विभिन्न मिडियाहरूमा अब जसरी अब गीतहरू सुन्न सक्नुहुन्छ यहाँहरूले होइन, सुनिदिनुहोस्। PNP मिडियाको के भन्छ पेज छ कि यो युट्युब च्यानलमा गएर गीतहरू इन्टरभ्यूहरू यसरी कलाकारको हेरेर सपोर्ट गरिदिनुहोस् होइन, त्यही हो।
ओके, आफ्नो स्वास्थ्यको गडबडीको बावजुद पनि र अमूल्य समयको बावजुद पनि PNP मिडियालाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि यहाँ आएर जुन एउटा बोल्ने मौका दिनुभयो होइन, के शब्द राख्ने मौका पाएँ, त्यसको लागि PNP media लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। Thank you so much है।
अवश्य पनि धन्यवाद। अवश्य पनि दर्शकबिन, गायक सुरज थापासँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासा राख्नुहोला। त्यसै गरी हाम्रा आगामी प्रस्तुतिहरू पनि हेर्दै गर्नुहोला। दर्शकबिनहरू, आजको कार्यक्रमबाट भने म मनोज खड्का पनि बिदा हुन चाहन्छु। PNP media भने हेर्दै गर्नुहोला।